यस कार्यक्रमका सञ्चालकज्यू, केन्द्रबाट पाल्नुभएका केन्द्रीय प्रवक्ताज्यू, अध्यक्षज्यू, मिटर ब्याज पीडित दाजुभाइ तथा दिदीबहिनीहरू, म कर्णाली प्रदेशको श्रमिक फोर्सको इन्चार्जको तर्फबाट धन्यवाद दिन चाहन्छु र सङ्घर्ष समितिको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। करिब करिब 4 वर्ष पहिला माइतीघर मण्डलामा सरकारलाई खबरदारी गऱ्यौँ, धरना बस्यौँ, जग्गा फिर्ता गर्नुपर्छ, मिटरब्याजी साहुलाई कारवाही गर्नुपर्छ भन्ने जुन खबरदारी गऱ्यौँ त्यो सरकारले सुनेन, अल्लेटल्ले गर्यो, कुनै हाम्रो कुरा सुन्नु भएन। हामीले आज कुनै पनि निकायमा न्याय पाएका छैनौँ। आज गरिबको कुनै न्याय पाउने अवस्था छैन पनि। आज सरकार स्वयं मिटर ब्याजी छ, सरकार भ्रष्टाचारी छ, त्यसैले उसले कुनै पनि यो मिटर ब्याजीको कानुन बनाउन सकेको छैन। भोलि म फस्छौँ कि, मेरा कार्यकर्ता फस्छन् कि, मेरा मान्छेहरू फस्छन् कि भनेर कुनै पनि सरकारले यो हाम्रो बारेमा कुरा निकालेको छैन। अब हामी यसै नवलपरासीकै बाटोमा कर्णालीका मिटर साहुलाई भन्न चाहन्छु, तपाईँहरू सच्चिनुपर्छ, किसानको भूमि फिर्ता गर्नुपर्छ, हामीले न्याय पाउनुपर्छ। अब तपाईँ सच्चिनु भएन भने हाम्रो यो सङ्घर्ष समितिले तपाईँलाई भोलि दुःख दिनेछ, तपाईँहरूले सम्झनुपर्छ। आज हामीले कुनै पनि निकायमा न्याय नपाएको छ, न जिल्ला प्रहरी कार्यालयले हाम्रो कुरा सुन्छ, न जिल्ला अदालतले हाम्रो कुरा सुन्छ। आज हाम्रो जिल्ला अदालतमा न्यायमा छैन, त्यहाँ जुन जिल्ला अदालतमा भएका तराजुहरू पैसामा लट्किएको छ, आज न्यायमा को पक्षमा छैन, गरिबको पक्षमा छैन। आज हामी भन्न चाहन्छौँ, आज श्रीमान, आज यस अदालतलाई हामी भन्न चाहन्छौँ, तपाईँहरू हेरफेर गर्नुहोस्, बिना प्रुफको कुनै पनि मुद्दा चलाउन मिल्दैन, कसैलाई पनि गरिबलाई जेल हाल्न मिल्दैन भनेर हामीले बारम्बार खबरदारी पनि दिएका छौँ। अब हामी भन्न चाहन्छौँ, यो खबरदारी होइन, अब देशव्यापी हामीले आन्दोलन उठाउनेछौँ। यो हाम्रो न्याय नभएसम्म हामी यो आन्दोलनलाई बन्द गर्ने छैनौँ, यो आन्दोलन जारी नै रहनेछ। हाम्रो न्याय नपाएसम्म र हाम्रो भूमि, हाम्रा मुद्दाहरू, हाम्रा खारिज नभएसम्म हामी कदापि छोड्ने छैनौँ। आज न्यायालयको तराजु आज पैसामा झुक्किएको छ, पैसामा तौलिएको छ, न्याय तौलिएको छैन। आज 1 लाख लिएको 50 लाख लेखिएको छ, 50 लाख लिएको 2 करोड लेखिएको छ, न त्यो प्रुफ छ न केही छ। आज दिदीबहिनीहरूले आज कुनै पनि न्याय पाउनु भएको छैन। आज न्यायालयले कुनै पनि हामीलाई न्याय दिन्न भन्ने हामीले विश्वास छ। आज म यस नवलपरासीको यो भव्य मञ्चबाटै म भन्न चाहन्छु, सम्पूर्ण जिल्लाका वकिलहरूलाई भन्न चाहन्छु, तपाईँहरू पैसामा नबिग्नुहोस्, न्यायमा बिग्नुहोस्। न्याय कसलाई दिनुपर्छ भन्ने कुरो तपाईँ सोच्नुहोस्। आज तपाईँहरूको लागि हाम्रो दिदीबहिनी दाजुभाइहरू आज जेल जीवन बिताउनु परेको छ। आज नखाएको नलगाएको पनि आज तपाईँहरूले जबरजस्ती घुस खाएर आज दिदीबहिनी दाजुभाइहरूलाई जेल हाल्नुभएको छ, त्यो हामीलाई स्पष्ट थाहा छ। अब सच्चिनुपर्छ, सच्चिनु भएन भने दुःख पाउनुहुन्छ। आज हामी भन्न चाहन्छौँ, आज हाम्रो प्रत्येक जिल्ला जिल्लामा हाम्रो खबरदारी छ, अदालतलाई खबरदारी छ, वकिलहरूलाई खबरदारी छ। तपाईँ सच्चिनु भएन भने भोलि आफै दुःख पाउनुहुन्छ। आज हाम्रो दिदीबहिनी दाजुभाइहरूलाई तपाईँले कदापि दुःख दिनुहुन्न। आज म भन्न चाहन्छु, साहुहरूलाई 7 वर्ष जेल, 70,000 जरिवाना नदिए भने हामी आफै जेल हाल्नेछौँ, आफै कारवाही गर्नेछौँ। त्यसको लागि सरकारले नहेरोस्, अदालतले नहेरोस्, वकिलले नहेरोस्, हामी आफै कारवाही गर्नेछौँ। देशबाट मिटर ब्याजी साहुलाई लखेट्नेछौँ, हामी आफै लखेट्नेछौँ, हामी आफै चाहिँ।
कारवाही गर्नेछौँ। सरकारले नगरे केही पनि हुने छैन। मलाई बोल्न दिनुभएकोमा सञ्चालकज्यूलाई र यहाँका अध्यक्षज्यूलाई धन्यवाद दिँदै म यस मञ्चबाट बिदा हुन्छु। हस्, जय सङ्घर्ष समिति।